जेनजी आन्दोलनका क्रममा भएको दमन र त्यस क्रममा नेताका घरमा भेटिएको पैसालाई लिएर नेताहरूमाथि छानबिन र कारबाहीको आवाज उठिरहेका बेला सरकारले शीर्ष नेताहरूको राहदानी नै रोक्का गर्ने तयारी गरेको खबर बाहिरिएको छ। यसबीचमा उपचारत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु देउवा राणाले यही असोज 3 गते मात्र नयाँ पासपोर्ट निकालेको खुलेको छ। उनीहरूले नयाँ पासपोर्ट बनाएको र थाइल्याण्डको भिसा पनि लिइसकेको खुलेको उच्च सरकारी स्रोतले दावी गरेको छ। भदौ 24मा बुढानीलकण्ठ स्थित देउवाको घर तोडफोड र आगजनी हुँदा उनीहरूको पासपोर्ट जलेको वा हराएको अनुमान गरिएको छ। देउवा दम्पति उपचारका लागि वा अरू कुनै कारण देखाएर विदेश जान सक्ने भन्दै सरकारले सुरक्षा संयन्त्रलाई सतर्क पनि गराएको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राहदानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्ने बारे छलफल गरिरहेको स्रोतले बताएको छ। सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्रचार गर्यो भने उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखेर पठाउन सक्नेछ। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण विभागको टोलीले देउवा निवासबाट मुचुल्का उठाएको थियो। देउवा निवासमा पैसा भेटिएको भिडियोहरू सार्वजनिक भएपछि त्यसबारे छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागको टोली मुचुल्का उठाउन पुगेको थियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट पैसा भेटिएको भन्दै भिडियो पनि सार्वजनिक भएको थियो। यसपछि विभागको टोली त्यहाँ पनि मुचुल्का उठाउन पुगेको थियो। यता देउवाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की रहेको दावी देउवाको सचिवालयको थियो। विभागको टोलीले प्रचण्डको निवासबाट समेत मुचुल्का उठाएर फरेन्सिक जाँचका लागि पठाएको छ। प्रचण्डको घरमा पनि जलेको रकमका केही टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू बाहिरिएका थिए। स्रोतहरूका अनुसार विभागको टोली एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर पनि मुचुल्का गरिसकेको छ। ओली र प्रचण्ड निवास दुवै जेनजी आन्दोलनको क्रममा जलाइएको थियो। यस्तो अवस्थामा जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अघि बढाएको हो। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको नाम किटेरै आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउवा र पत्नी आरजु राणा देउवाको नाम समेत राख्ने गृह कार्य भएको उच्च अधिकारीहरूले जानकारी दिएका छन्। तिनका अनुसार यसबारे ठोस निर्णय भने हुन बाँकी छ। ती बाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको छ। यस क्रममा शपथ लगत्तै काम सुरु गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारको तयारी छ। 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु हुँदा ओलीले नै सरकारको नेतृत्व गरेका थिए। गृहमन्त्री भने कांग्रेस नेता रमेश लेखक थिए। आज मात्रै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दलका नेता कार्यकर्तालाई भ्रष्टाचारका नाममा प्रतिबन्ध लगाउन र जेल हाल्ने काम गर्न खोजिएको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा उनले यी विषय उल्लेख गरेका हुन्। जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि हाम्रा उपलब्धिहरूमाथिको संकट भने टरेको छैन, उनले भनेका छन्। विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतली पात्र मार्फत स्वार्थ सिद्ध गर्ने प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू बाँकी नै रहेका छन्। प्रचण्ड नुवाकोटको सेरा दरबारको जग्गा अपचलन, माओवादीको क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार र बुढी गण्डकी जलविद्युत आयोजनामा भएको भ्रष्टाचारमा प्रचण्डको नाम मुछिँदै आएको छ। उनले सबै काण्डहरूमा छानबिनका लागि तयार रहेको बताउँदै आएका छन्, तर अहिलेसम्म प्रचण्ड सहित शीर्ष नेताहरू जोडिएका कुनै पनि भ्रष्टाचार काण्डहरूको छानबिन भएको छैन। पालो गरी गरी सत्तामा पुगेका शीर्ष नेताहरूले भागबण्डा र अङ्कगणितलाई नै छानबिनबाट बच्ने अस्त्र बनाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा पनि सर्वसाधारणहरूले भट्टराईलाई साथ दिँदै उक्त विषयमा अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। आज मात्रै पनि बाबुरामले नेसपाको अध्यक्ष पद त्याग गरेको घोषणा गर्दै पुराना भ्रष्टीकरणमा परेका शीर्ष नेताहरूले टाउको उठाउन खोजेको भन्दै जेनजी आन्दोलनको जगमा टेकेर संविधान संशोधन गर्दै प्रत्यक्ष राष्ट्रपतीय प्रणालीका लागि निर्वाचन गर्नुपर्ने बताएका छन्।